अध्याय पाठ आयो, सायद 7 अध्यायमा त्यहाँ लेखिएको छ, अनि यहाँ कहाँ पनि लेखिएको छ, उत्पत्तिको त्यो 14 अध्यायमा लेखिएको छ। त्यहाँ मेजको कुरा चाहिँ आयो है। त्यो मेरो पाठमा चाहिँ कसरी अब्रामलाई परमेश्वरले दाख रस र रोटी लिएर आएर दिएको कुरा चाहिँ त्यो पाठ चाहिँ पाएँ है। त्यो पाठ त्यति नपढौँ, तर त्यो पाठ पाउँदाखेरि चाहिँ त प्रभुले निश्चय गरायो, पक्का प्रभुको इच्छा रहेछ है। त्यसै प्रभुको दास ब्रदर भक्सिङलाई है अमेरिका जस्तो जग्गामा इन्डियनहरू गएर बसेको हुन्छ, थोरै भए तापनि है प्रभुको दासलाई प्रभुले दर्शन दिएको रहेछ है। अनि प्रभुको इच्छा चाहिँ के छ, हामीलाई बाँचेको मात्रै उसले चाहँदैन, पाप क्षमा पाएको मात्रै उसले चाहँदैन, तर प्रभुको आगमन नजिक छ है। हामी सबै उठाइनुपर्छ यो कुरा हो। ऱ्याप्चरमा हामी एकदमै क्याप्चर हुनुपर्छ है, जसरी भए पनि है। प्रभुको दास पावलले भनेको छ नि, anyhow by hook or crook भने जस्तै त्यहाँ लेखेको छ। प्रभुको दास पावलले प्रभुलाई थाहा थियो, के थाहा थियो, म जिउँदै हुँदा प्रभु आउँदैन, तर म चाहिँ प्रभु आउँदाखेरि म चाहिँ च्याङ्ग हुन्छु, म मरेकोहरूबाट चाहिँ म बौरी उठ्छु थाहा थियो। फिलिपी 3 अध्याय, फिलिपी 3 अध्याय 11 पद।
र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूँ।
जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकौँ है। हामीलाई बप्तिस्मा लिएपछि हात राखेर प्रार्थना गरियो है। विश्वव्यापी मण्डलीको प्रभुले हामीलाई अङ्ग बनायो भने स्थानीय मण्डलीको पनि प्रभुले अङ्ग बनाएको छ। अनि प्रभुले मण्डली राखेको कारण चाहिँ के रहेछ भनेको चाहिँ हामी ठुलो विपत्तिदेखि बाँच्नै पर्छ। ठुलो विपत्ति संसारमा आउँदैछ, हामीलाई प्रभुले छोड्न चाहँदैन, त्यो विपत्तिमा पर्न चाहँदैन है। हामीले त्यो ख्रिस्ट विरोधीको समयमा छाप लगाएर है त्यो विपत्तिमा परेकोले चाहँदैन है। प्रभुको इच्छा यो छ, हामीलाई प्रभुले माथि बादलमा राख्न चाहन्छ, त्यो दोस्रो हेभनमा जो शैतानले जो जग्गा ओगटेको छ, जहाँबाट माइकल स्वर्गदूत माथि तेस्रो स्वर्गदेखि दूतहरूसँग आएर युद्ध गरेर है त्यसलाई तल पृथ्वीमा झार्नेवाला छ है। हामी चाहिँ त्यहाँ गएर रहनेछौँ, प्रभुसँग बिहाको भोज हुनेछ है, प्रभुसँग भेट हुनेछ है। त्यो दिन कस्तो आनन्द हुन्छ हामी त्यो बयान गर्न सक्दैनौँ है। त्यो स्वर्गको आनन्द, त्यो अविनाशी रूपमा हामीले प्रभुलाई जब भेट गर्छौँ यो आनन्द हामीले मनाउँछौँ। त्यस कारण यो मेज राखिदिएको मतलब प्रभुको इच्छा के हो, प्रभुको फिक्री हो, मेरो छोराछोरी हो, लापरवाही नहो तिमीहरू। एकदमै यहाँ मेज राखिदिएको छ है, सुरु गरिदिएको छ। मेरो शरीरको प्रतिबिम्बमा रोटी, रगतको प्रतिबिम्बमा यो कचौरा राखिदिएको छ। तिमीहरू यहाँ मण्डली प्रभुले खडा गरिदिएको छ भने जाऊ है, मेरो दुःखलाई स्मरण गर है, र मेरो प्रेमलाई जो मैले गरेँ है, कस्तो प्रेम गरेँ, यति बिघ्न प्रेम गरेँ है, जुन प्रेमको हामी बयान गर्न सक्दैनौँ है। त्यो प्रेमलाई तिमीले के गर्न सक अरे, जान्न सक भनेको छ। प्रभु वचन भनेको छ नि एफिसीमा, पढिदिनुहोस् त, एफिसी 3 अध्याय
र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक
19 पद। ज्ञानले जान्न नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक,
कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ।
परमेश्वरको सारा परिपूर्णताले भरपुर हौ, ख्रीष्टको प्रेमलाई जान्न सक अरे है। कस्तो प्रेम है, आमाबाउको प्रेम केही पनि होइन, पति पत्नीको प्रेम केही पनि होइन, छोराछोरीको प्रेम केही पनि होइन, त्यो त संसारको प्रेम हो, त्यो च्यानसम्मको मात्रै प्रेम हो। तर प्रभु येशूको प्रेम है अनन्तको प्रेम। मानवीय ज्ञानले
बुझिन सक्ने मानवीय ज्ञानले बुझिन सक्ने प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नुको छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नुको छ।
हामीले प्रभुलाई बिर्सिन्छौँ भनेर, उसको प्रेमलाई भुल्छौँ भनेर, जुन प्रेममा उसले बलिदान गर्यो, यति कष्ट दुःख सह्यो, 6-6 घन्टा एउटा तन्दुरको रोटी पाके जस्तै है तपाउँदै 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 उहाँलाई मार्यो है। कोसिस सुरु गर्यो, थप्पड सुरु गर्यो, केस उ गर्नु के गर्यो, तान्न सुरु गर्यो है। त्यो सजायलाई बढाउँदै बढाउँदै लग्यो है। अब के के गर्यो, कस्तो प्रकारले गर्यो थाहा छ? कोरा लगाउन थाल्यो। कति कोरा? 39 39 कोरा त्यो समय है। त्यो नियमअनुसार, रोमी सरकारको नियमअनुसार 39 39 कोरा, प्रभुदास पावलले भनेको छ, 39 39 कोरा लगाइन्थ्यो। त्यति मात्रै पुरै लहुलाहान रगतै खतम भइसकेको थियो। त्यस्तो अवस्थामा फेरि प्रभु येशूले अब क्रुस बोक्नुपर्ने है, त्यो भारी क्रुस जसको अब आफै झुन्डिनुपर्छ, कसले बोक्ने त्यति बेला? को थियो? कोही पनि निस्केन। कोही निस्कियो भने है त्यसलाई पनि पक्रिने थियो है। त्यस कारण चेलाहरू भएको कारण त्यो थियो है। डरले पत्रुसले टाढोबाट पछ्याएको कारण त्यो थियो। फेरि गएर उसले इन्कार गर्यो। तर परमेश्वरको एउटा दया चाहिँ भयो, एउटा व्यक्ति चाहिँ भेट्यो, परदेशीलाई त्यसले पक्रियो, कुरेनी यात्रा गर्दै थियो रहेछ। प्रभु येशूले क्रुस बोक्न सकेको थिएन रहेछ है, कतिपल्ट लड्यो, किनभने उसको खुनै बगिसकेको थियो। खुनमा चाहिँ शक्ति हुन्छ है। अघि नै कोरा लगाएर त्यो खुन बगाइसकेको थियो। शक्तिहीन प्रभुले कसरी आज त्यो क्रुस बोक्न सक्छ? ऊ पनि मान्छे थियो, हामी जस्तै मान्छे, दुःख सुख भोगी है। एउटा कमारा तपाईँ मेरो लागि प्रभु येशू भएको थियो है। एकदम साधारण मान्छे, साधारण साधारण मान्छे भएर आएको थियो। उसले त्यो कष्ट दुःख भोग्यो। यसरी प्रभु येशूलाई है क्रुसमा सताउँदै सताउँदै लास्टमा है उहाँले क्रुसमा के गर्यो भन्दाखेरि झुन्डायो है। त्यस कारण आज यो दुःख यस्तो, यो प्रभु येशूको दुःख, प्रभु येशूको प्रेम यस्तो प्रेम है जो कोहीसँग तुलना गर्न सकिँदैन। मान्छेको प्रेम त नि जत्तिकै मैले कसैलाई प्रेम गर्छु भने तापनि, मलाई माया लाग्छ भने तापनि है हामी के गर्न सक्छौँ? त्यो प्रेम होला, चिहानसम्म मात्र प्रेम होला। मैले एउटा मृत्यु हुँदाखेरि एउटाको आमा र पत्नी र छोरीहरूको प्रेम देखेँ बाउ बित्दाखेरि है। उहाँ कहाँ भन्दाखेरि वालिङमा छोड्दै छोड्दैन, त्यो लासको वरिपरि बसिरहन्छ। जाऊ न किचनमा तिमीहरू खाना खानु जाऊ है, त्यहाँ चिया खाऊ, खाएकै छैन, चिया पनि खाँदैन है। अब 2 दिन भइसक्यो है, त्यहाँदेखि 3 दिनमा चाहिँ अलिकति टाढा टाढो आउनुपर्ने भएको खण्डमा है, त्यो त माओवादीको गडबडीको समयमा तिनीहरूलाई हामी बाइकहरूबाट त्यसरी हामी त्यहाँ गएका थियौँ है। अनि यति साह्रो छोरीहरूले है, अनि त्यो जानले है छोड्दै छोड्दैन, त्यो लासको बसी एकछिनमा भोलिपल्ट त लास गनाउन थाल्यो है, लास गनाइन्छ नि, त्यहाँदेखि त्यो आफै कसैले भन्नु परेन, आफै गयो किचनतिर गयो है। त्यति हो मान्छेको प्रेम, गनाउन थालेपछि आफैले पनि छोड्यो त्यहाँ है, त्यहाँ बस्न सकेन। त्यहाँदेखि मान्छेको प्रेम चिहानसम्म मात्र प्रेम हो, प्रभु येशूको प्रेम अनन्तको प्रेम हो है। उसको प्रेम बलिदानपूर्ण प्रेम हो है, जुन प्रेमले आज हाम्रो आत्मालाई, अमर आत्मालाई अग्निको भट्टीदेखि अनन्तको तपनदेखि तपाईँलाई मलाई आज बचाएको छ। त्यही कारण मेरो छोराछोरीलाई मैले यति विघ्न प्रेम गरेर मैले आज बचाएको छु, मेरो खुन दिएको छु, मेरो रगत दिएको छु, एक बुन पनि रगत मैले राखिनँ, यिनीहरू छोडिनु हुँदैन। त्यस कारण प्रत्येक हप्ता है यो मेजबाट हामी यसबाट सहभागी हुन्छौँ। त्यस कारण यो यसबाट सहभागी हुँदै जाँदाखेरि त यो प्रेमलाई अझ बुझ्दै जान, ठिक प्रकारले लिँदाखेरि मात्रै हामीले यो प्रेमलाई बुझ्दै जान सक्छौँ है। अनुचित प्रकारले लियो भने यो प्रेमलाई बुझ्न सक्दैनौँ है। ठिक प्रकारले लियो भने मात्रै प्रेमलाई बुझ्न सक्छौँ। अनि प्रेमलाई बुझेपछि त्यो आत्माले हामीलाई बुझाउँदै जान्छ। अनि यति मात्रै होइन, त्यो आत्माले हामीलाई के गराउँछ भन्दाखेरि प्रभु वचनले के भन्दैछ? विवश पार्छ भनेको छ। पहिला दोस्रो कोरिन्थी 14 अध्याय 5 भन्छ, यहाँ 5:14 कति भन्छ? दोस्रो कोरिन्थी 5:14
किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ।
यता त्यति मात्रै। ख्रीष्टको प्रेमले हामीलाई विवश पार्छ। के गरौँ मैले, यस्तो प्रेम त मलाई गरिएछ है। त्यस्तो प्रेम हामीले गरेन भने मानिलिउँ तपाईँकै छोराले, तपाईँको छोरीले तपाईँले जुन प्रेम गर्नुहुन्छ भने त्यो छोरीले त्यस्तै प्रेम गऱ्यो भने कस्तो हुन्छ? मन दुख्छ दुख्दैन? दुख्छ नि।
पतिले पत्नीलाई जस्तो प्रेम गर्छ, त्यो पत्नीले त्यही भएको प्रेम गरेन भने मन दुख्छ है। त्यो हामीले जहिले पनि ओजन गरिबस्छौँ, मैले चाहिँ यस्तो प्रेम गर्दैछु, यसले चाहिँ मलाई प्रेम गर्दैन है, यसले चाहिँ मलाई वास्ता गर्दैन, कस्तो हुन्छ? तर चाहिँ प्रभुको प्रेम पनि त्यसले हामीलाई यस्तो प्रेम गर्यो भने हामीले पनि त्यस प्रकारको प्रेम गरेनौँ भने है दुःख लाग्ने कुरा त्यही हो प्रभुलाई है। त्यो प्रसिद्धि वेदना भन्ने कुरोको कुरा भनेको कुरा त्यही नै हो है। त्यो दुःखको अनुभव त्यसले गर्छ है। त्यही कारण आज यो मेजमा आउँदाखेरि है यो प्रभुको प्रेमलाई अझै यसबाट भाग लिँदाखेरि अझै गहिरो प्रकारले बुझ्दै हामी जान सक्छौँ। यो प्रेमले हामीलाई विवश बनाउँछ। अनि यो प्रेमले नै हामीले हेऱ्यौँ परमेश्वरको परिपूर्णता हामीमा आउने रहेछ है। प्रभु जस्तै हामी हुने रहेछौँ। अंश अंश गर्दै एकैचोटि होइन, दोस्रो कोरिन्थी 3 अध्याय, दोस्रो कोरिन्थी 3 अध्याय 18 पद जस्तै एकैचोटि नढाकिएको चराले
तर नढाकिएको चेहराले प्रभुको महिमामा ऐनामा जस्तै हेर्दै हेर्दै
प्रभुको महिमा ऐनामा हेर्दै हेर्दै
सबैजना प्रभुद्वारा
त्यो आत्माद्वारा प्रभु जो आत्मा हुनुहुन्छ, आत्मा हुनुहुन्छ,
जो आत्मा आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा
एक महिना अर्को महिमामा
चढ्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
सर्दै त्यो रूपमा परिवर्तन हुँदै जान्छ है। प्रभुको इच्छा के छ? यो जो रगत बगायो, जो खुन बगायो है, त्यस्तो दर्दनाक पीडाले सह्यो, किन सह्यो, किन रगत बगायो? हामी शुद्ध पारेको लोकलाई, प्रभुको किनेको रगतले किनेको लोकलाई सिद्ध पार्नको लागि। हिब्रू 10 अध्याय 14 पद।
किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई सदाका निम्ति सिद्ध पार्नुभएको छ।
यो चाहिँ बलिदानद्वारा पवित्र पारेकोलाई सदाको निम्ति सिद्ध पार्नु भएको छ। हेर्नुहोस् त, रगत बगाइसकेको छ, सबै हामीलाई सिद्ध पनि पारिसकेको छ है। त्यही कारण आज हामी प्रत्येक हप्ता जसरी भए पनि याद गर्नुपर्छ, प्रभुको आगमन नजिक छ है। एक दिन यस्तो समय खबर सुन्नेछ सारा संसारमा, छोरीले मात्रै सुन्छ, तर उठाए अरे यो सहरबाट यति उठाएछ, अमेरिकाबाट यति उठाएछ, कोरियाबाट यतिजना उठाएछ, कालिम्पोङबाट यतिजना उठाएछ, यो खबर सुन्नेछौँ हामीले एक दिन। तर कसले सुन्छ? छोरीले मात्रै सुन्छ। न्युज पेपरमा तपाईँले पढ्नुहुन्छ है, रेडियोबाट तपाईँले पढ्नुहुन्छ है, या अहिलेको आधुनिक यन्त्रबाट तपाईँले देख्न सक्नुहुन्छ। को उठायो त्यसैको लागि हो प्रभुले मेच आज राखिदिएको है। तर मेरो फिक्री गरेर राखिदिएको, हाम्रो फिक्री गर्ने प्रभु हुनुहुन्छ है। कोही पनि छोडिनु हुँदैन, सबै माथि आउनुपर्छ। किन मैले क्रोध बढाउनुपर्छ यस पृथ्वीमा, मैले कचरा के गर्नुपर्छ? यस पृथ्वीमा खनाउनुपर्छ। त्यो खनाउँदा मेरो छोराछोरी हुनु हुँदैन, यो उठ्नुपर्छ यिनीहरू है। अब उठेन भने चाहिँ मानिलियो लापरवाही भएर हामी सुत्यौँ, हामी छोड्यौँ अरे, के हुन्छ त? अब त विपत्तिमा त नपर्ने हो भने अब ख्रिस्ट विरुद्धको के गर्नुपर्छ? यातनाको सामना गर्नुपर्छ है। ख्रिस्ट विरुद्ध तर्पाउँदै तर्पाउँदै त्यसले हामीलाई के गर्नेछ? मार्नेछ। एकान्त प्रभु येशूको समयमा पनि किन प्रभुको लोकलाई यसो झुन्ड्याएर मारे किन है? यिनीहरूको यीशुलाई यसरी मारेको छ, यिनीहरूलाई यसरी मार्नुपर्छ है। यो आज विपत्ति हुँदैछ नि माथिबाट, यो यिनीहरूको ईश्वरले खनाएको यो है, यिनीहरूले ईश्वरले माथिबाट यो खनाउँदैछ, यिनीहरूलाई हामीले अब छोड्नु हुँदैन है। के चाहिँ प्रलोभन देखाउँछ, छाप लगाउने, छाप लगाऊ, छाप लगायो भने जाने भयो फेरि कहाँ? अनन्त अग्नि भट्टीमा जाने भयो। हामीलाई थाहा हुन्छ अनन्तको एकछिनको बरु यातना सहने, शरीरको यातना सहने बरु अनन्तको भट्टीमा नजाने है, त्यो जल्दै गरेको ननिभ्ने आगोमा नजाने, यति डरलाग्दो त्यो ठाउँ हो है, जहाँ चाहिँ प्रभुले पनि संसारमा आएर धनी मान्छेको कथा गरेको, लाजर कथा गरेको त्यो हो। स्वर्गको त्यो नरकको व्यथाको कथा गरेको छ है, नरकको पीडाको कथा गरेको छ, एउटा छोरीको एउटा अनुभवको कथा, एक्लो अनुभवको कुरा प्रभुले गरेको छ है। मान्छे नजाओस् भनेर। अर्को परमेश्वरले के भन्नुभयो? अर्को पनि भन्नुभएको छ, नरकको व्यथाको विषयमा के भन्नुभएको छ? यदि तिम्रो आँखाले तिमीलाई धोका दिन्छ भने यो आँखा एउटा निकालिदेऊ, कानो भएर के कहाँ जानु अरे? जीवनमा प्रवेश गर्नु अरे है, जहाँ नरकमा किरा मर्दैन अरे, यो आत्मा मर्दैन है, मान्छे सधैँभरि त्यो ननिभ्ने आगोमा जलिबस्नुपर्छ। फेरि अर्को भनेको छ, तिम्रो खुट्टाले तिमीलाई धोका दिन्छ भने खुट्टा काटिदियो, लङ्गडा भएर बरु जीवनमा प्रवेश गर्नु भनेको छ। फेरि भनेको छ तिम्रो हातले तिमीलाई धोका दिन्छ भने हात काटिदियो। त्यसो मलाई काट्नु भनेको होइन, खुट्टै काट्नु भनेको होइन, आँखै निकाल्नु भनेको होइन, नरकको भयानकता बताइदिएको। कस्तो छ नरक है। शैतान तपाईँ र मेरो पछि लागेको छ, नरकदेखि बाँचेको पछि लागेको छ। प्रभु येशूको बलिदानमा विश्वास गर्नेहरू जो नरकदेखि बाँचेको छ भने त्यसको पछि शैतान लागेको छ। यिनीहरूमाथि म दोस्रो मृत्युको प्रभाव पुर्याउन चाहन्छु। पुर्यायो, कसलाई पुर्यायो? होसियार गर्नु। मेजबाट भाग लिने यहूदा इस्करियोती चुनेकै थियो। यहूदा इस्करियोती विश्वासीको ठानेर यहूदा इस्करियोतीलाई परमेश्वरले यो भेटीको जिम्मा पनि दिएको थियो, थैलोको जिम्मा दिएको थियो। त्यसलाई भेटिहाल्ने गर्थे त्यतिलाई पनि है। विश्वासयोग्य जानेर यदि यहूदा इस्करियोती के हो भन्दाखेरि चाहिँ फरिसी हो भन्ने चाहिँ प्रभुको वचन फरिसीको विषयमा बताए, फरिसी चाहिँ लोभी हुन्छ भनेर बताइदिएको छ। तर परमेश्वरले यहूदा इस्करियोतीलाई चुन्नुभयो, विश्वासयोग्य देखेर चुन्नुभयो। तर यहूदा इस्करियोतीले के गरेन यो भन्न सक्छौँ। यहूदा इस्करियोतीले सानो एउटा लोभले गर्दाखेरि यहूदा इस्करियोतीमा ख्रीष्ट येशू फर्म हुन सकेन, ख्रीष्ट येशू बढ्न सकेन है। त्यो लोभले गर्दा सानो कुराले पनि प्रभु बढ्न नसक्ने रहेछ। अनि बढ्न नसक्दा हामीले ख्रीष्टको प्रेमलाई गहिरो प्रकारले हामी जान्न सक्दैनौँ। ख्रीष्टको परिपूर्णता हामीमा आउन नसक्ने रहेछ। सानो कुरा छ भने अझैले म हेर्दै थिएँ नि, झुट छ भने पनि झुट त्यागेर सत्य बोल्नु अरे। र हामी ख्रीष्ट येशूसँग है त्यो कद चाहिँ हाम्रो यहाँसम्म बढाउँ। एउटा सानो कुरो हाम्रो जीवनमा छ भने त्यस कारण आज हामी यो मेजमा आउँदाखेरि ख्रीष्टको प्रेमलाई हामी बुझ्न सक्छौँ है। गहिरो प्रकारले परमेश्वरको आत्माले हामीलाई के गर्छ भन्दाखेरि बुझाउँछ। अनि यो के हामीले त्यसलाई संसारमा जो हाम्रोमा यस्तो कति कुरा यस्तो हाम्रो जीवनमा छ, सिद्ध हामी छैनौँ, शरीरमा छौँ, सिद्ध हुँदै जाने पर्ने कुरा हो। कति यस्तो कुराहरू छ हाम्रो जीवनमा छोड्नै नसक्ने है, त्यो नभई नहुने त्यस्तो कुरा हाम्रो जीवनमा छ। तर ख्रीष्टको प्रेमलाई जब जान्दै जान्छौँ नि, त्यो कुरो आफै हाम्रो जीवनबाट अलग हुँदै जान्छ है। त्यस कुरो हामीले के गर्न सक्छौँ? नो भन्न सक्छौँ। त्यसलाई यस भन्दै थियो भने त्यसलाई नो भन्न सक्छौँ है। अर्कै जीवन हाम्रो हुन्छ। एउटा मेज राखिदिएको कारण यो हो, हामी ख्रीष्टको रूपमा परिवर्तन हुँदैछौँ। यदि आज हामीले लिँदैछौँ, भाग लिँदैछौँ, हामी कतिपय भन्छौँ नि, के भन्छौँ? खै त बाइबलमा भन्छ दण्ड पाउँछ अरे, खै मैले दण्ड पाएको छैन, कमजोर हुन्छ अरे, रोगी हुन्छ अरे, मऱ्यो अरे। सधैँ यस्तो प्रकारको भावना कतिले ल्याउँछ हाम्रो जीवनमा। साँचो प्रकारले पाएको छैन भने, साँचो प्रकारले प्रभुको छोराछोरी भएको छैन भने यसबाट लिँदैछ, यो व्यवस्थाको रूपमा लिँदैछ। प्रभुको छोराछोरी भएको छैन भने यसबाट लिए त भने हामीलाई दण्ड दिँदैन प्रभुले है, हामीलाई ताडना दिँदैन प्रभुले। तर प्रभुले कसलाई ताडना दिन्छ? अनिश्चित प्रकार लिँदाखेरि जसले आफ्नो छोरा बनाएको छ। हिब्रू 12 अध्याय 6 पद।
किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लगाउनुहुन्छ।
जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना दिनुहुन्छ, आफूले अपनाएको हरेक छोरालाई कोरा पनि लगाउनुहुन्छ। देख्नु प्रभुले यस्तो अवस्थामा हामीलाई लान्छ त। कतिपल्ट हामी यति हठी हुन्छौँ, मान्छे यति बाघी हुन्छौँ, मैले गरेको कुरा ठिकै छ, अरूले भुल भने त नि I'm right भनिरहेको हुन्छ, नम्र हुन चाहँदैन, दिउँ हुन चाहँदैन है। तर हामीले चाहिँ प्रभुको दृष्टिमा चाहिँ हेर्नुपर्छ, ती कुराले म धर्मी ठहरिन्छु भनेर प्रभु वचन भनेको छ है। के भनेको छ? पहिला कोरिन्थी 4 अध्याय 4 पद।
किनकि कुनै पनि विषयमा आफू दोषी भएको मलाई थाहा हुँदैन,
आफू दोषी भएको मलाई थाहा हुँदैन, तरै पनि
तरै पनि यस कुराले म धर्मी ठहरिँदैन,
म धर्मी ठहरिँदिनँ,
तर मलाई जाँच गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ।
मलाई जाँच गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। हामीले यो प्रभुको वचनद्वारा जाँच्नुपर्छ। प्रभु हुनुहुन्छ भन्नु मतलब चाहिँ यो वचनै प्रभु हो, वचनै परमेश्वर हो है। मैले के गरेको जस्तो लाग्दैन भने त नि यो वचनले हामीलाई देखाउँछ, यो प्रभु हो, देखाउँछ तिमीहरूमा यो कमी छ। हामी यस्तो प्रभुको लोकहरू हुनुपर्छ कि कस्तो लोक हुनुपर्छ भन्दाखेरि दाउद प्रभुको दासले के भन्छ, म त निर्दोषतामा आफ्नो हात धुन्छु भनेको छ।
अनि वेदीको वरिपरि म घुम्छु भनेको है। 26 अध्याय भजन सङ्ग्रह, 26 अध्याय भजन सङ्ग्रह 6 पद।
म मेरा हातहरू निर्दोषतामा धुनेछु।
निर्दोषतामा धुनेछु
यसरी हे परमप्रभु, म तपाईँको वेदीको चारैतिर घुम्नेछु।
हे परमप्रभु, म तपाईँको वेदीको चारैतिर म घुम्नेछु है। त्यस्तो प्रभुको लोक हुनुपर्छ है। हामी चाहिँ है, हामीले आफैलाई एकदम बारम्बार प्रभुको चरणमा आउनको लागि प्रभुले एउटा नयाँ नियमको रगतको बाटो बनाएको छ। त्यो बाटो भएर हामीले आउनुपर्छ है। हे प्रभु, ठिकै छ, के यसो त लाग्दैन, तर म यो संसारमा छु, यो शरीरमा छु, मैले कतिवटा कुरा मेरो दृष्टिमा ठिकै भनेर सोचे तापनि है, त्यो तपाईँको दृष्टिमा ठिक हुँदैन, त्यो प्रभुको दृष्टिमा ठिक हुँदैन, त्यो प्रभुको वचन अनुसार ठिक हुँदैन है। त्यति बेला मैले प्रभुको रगतमा आफूलाई ल्याइहाल्नुपर्छ, धुनुपर्छ। अनि प्रभुको वचन यसो भनेको छ, जब कुनै कुरो पनि त्यो कुरो गर्नु हुँदैन भनेर इजरायलीहरूलाई मोशाकोद्वारा भनेको थियो। यहाँ व्यवस्था ड्युटेरोनोमी 12 अध्याय 8 पद।
आज यहाँ हामी हरेकको आँखामा जे ठिक लाग्छ त्यही गर्छौँ।
न हरेकको आँखामा जे ठिक लाग्छ त्यही गर्छौँ, यो सबै काम अनुसार त्यहाँ नगर्नु भनेको है।
यी सबै काम अनुसार तिमीहरूले त्यहाँ नगर्नु।
आफ्नो दृष्टिमा ठिक लागेको कुरा कहिले गर्नु हुँदैन। जुनै कुरो गर्दाखेरि पनि, जुनै कुरो अप्नाउँदाखेरि पनि है, हामीले के हेर्नुपर्छ, प्रभुको दृष्टिमा यो ठिक छ कि छैन, प्रभुको वचन अनुसार यो ठिक छ कि छैन, त्यो पनि हेर्नुपर्छ है। त्यस्ता प्रभुको छोरा चाहिँ बन्नुपर्छ। अघि नै यो परमेश्वरले मोशाकोद्वारा इजरायलीलाई भनेको थियो, आफ्नो दृष्टिमा जे ठिक लागेको कुरा हामीले के गर्नु हुँदैन, गर्नु हुँदैन। प्रभुको दृष्टिमा मात्र ठिक लागेको कुरा हामीले के गर्नुपर्छ, गर्नुपर्छ। प्रभुको वचनले दिएको अनुमति दिएको छ भने मात्रै त्यो कुरालाई हामीले गर्नुपर्छ, हुन्छ, हामी गर्न सक्छौँ। त्यस कारण हामी संसारमा छौँ, हामीले कति बेला आफ्नै इच्छामा कति कुरो गरिरहेको हुन्छौँ है, त हामीलाई ठिकै लागेको हुन्छ, म ठिकै छु भनेर भनेको हुन्छ, तर यसो धर्मी हामी ठहरिँदैन भनेको छ। हामीलाई जाँच्ने प्रभु हुनुहुन्छ भनेको छ, हामीलाई जाँच्ने प्रभुको वचन छ है। वचनलाई ध्यानसँग पढ्दै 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 गयो भने त नि, अनि यसलाई पालन गर्दै गयो भने त नि हामी अंश अंश गर्दै परिवर्तन हुँदै जान्छौँ। आज्ञाकारी यदि भयो भने चाहिँ बुझ्ने प्रकारले है, प्रभुलाई जो मन पर्दैन त्यो कुरो छोड्ने प्रकारले एउटा तृष्णा लिएर है, एउटा भोक लिएर हामीले गर्दै गयो भने त नि प्रभुले हामीलाई पनि बताउँदै जान्छ। नभए त हामीले खालि पढ्ने मात्रै बन्छौँ, पालन गर्ने बन्दैन भने, आज्ञा पालन गर्ने बन्दैन भने प्रभुले भन्दैन कहिले पनि है, तिनीहरूलाई मात्रै भन्छ। हामीले भन्छ नि, छोरा चाहिँ आम्बो भयो, छोराछोरीलाई के भन्छ, थुप्रो थुप्रो छोराछोरी छ भने ए त्यसलाई नभन्, त्यसले त भन्न मान्दैन, ए अँ भन्छ, त्यसले मान्दैन। आमा बाबुलाई थाहा हुन्छ छोराछोरी कुन चाहिँ छोराछोरी कस्तो छ है, कसले मान्छ कसले मान्दैन थाहा हुन्छ है। अन्त जबरजस्ती आमाले यसलाई काम अराउँदैन। त्यस्तै परमेश्वरले पनि हामीलाई जबरजस्ती है गराउँदैन है, जबरजस्ती आज्ञा पालन गर्न भन्दैन, किन व्यवस्थाको मुनि छैनौँ हामी अनुग्रहको मुनि छौँ। तर अनुग्रहको मुनि भए तापनि प्रभुको वचनले के भनेको छ, रोमी 6 अध्याय 1-2, रोमी 6 अध्याय 1-2।
तब हामी के भनौँ त?
हामी के भनौँ त,
अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ?
अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमै लगिरहौँ?
कदापि होइन।
कदापि होइन।
हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जिउँ र?
हामी जो पापको निम्ति मरिसकेको छौँ, अब उसमा कसरी त्यसमा जिउने है? एका अनुग्रहलाई व्यर्थमा जान दिनु हुँदैन। प्रभुको आगमनमा त्यही व्यक्ति उठाइन्छ, त्यही प्रभुको लोक उठाइन्छ जसले प्रभुको अनुग्रहमा बल पाएर त्यसलाई छोड्दै के गर्दै गइरहेको छ, परिवर्तन हुँदै गइरहेको छ प्रभुको अनुग्रहको शक्तिको द्वारा। त्यस्तैहरूलाई नै आज सिद्ध पार्नको लागि चाहिँ प्रभु येशू जब आउँदाखेरि प्रभुले अनुग्रह लिएर आउँछ। पहिला पत्रुस 1:13 पद।
यस कारण आफ्नो मनका कम्मर कस, सचेत रहो र अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइनेछ।
यसकारण आफ्नो मनका कमर कस, सचेत रहो, अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइनेछ। यस कारण प्रभुले हामीलाई सहायता गरून्। यस गरी हामीले आफूलाई के गरौँ, जाँचौँ। अनि साँच्चै हो, प्रभुले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ भनेको छ भने यदि हामीलाई ताडना पाउँदैन भने चाहिँ त्यहाँदेखि बादमा तल के भनेको छ, 6 पद 7 पद, इब्रानी 12:7 पद,
यदि तिमीहरूले ताडना सह्यौ भने
छोराछोरी भएको खण्डमा ताडना दिन्छ, ताडना सह्यो भने चाहिँ
परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ।
छोरा जस्तै व्यवहार फेरि हामीलाई फकाउँछ। आमा बाउले छोराछोरीलाई पिटेपछि के गर्छ, बाबु आइज है भन्छ नि, फेरि के के दिएर फकाउँछ नि। हाम्रो परमेश्वर त्यस्तै परमेश्वर हो है, हामीलाई ताडना पनि दिन्छ है, फेरि फकाउँछ एकदमै, फेरि माया गर्छ। त्यहाँ हामी प्रभुको छोराछोरी भयो। त्यहाँदेखि
किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन?
कुन छोरा होला जसलाई बाउले ताडना दिँदैन है? त्यहाँदेखि ताडना पाएन भने के अरे,
तर तिमीहरूले ताडना पाएनौ भने जुन ताडनामा हामी भागी सबै हुन्छन्,
ताडना पाएन भने जुन ताडनामा हामी सबै भागी हुन्छौँ,
तब तिमीहरू व्यभिचारद्वारा।
हामी ठिक प्रकारले जन्मेको होइन भन्ने कुरो बताएको है, ठिक प्रकारले प्रभुलाई पाएको होइन है भन्ने कुरो बताएको। हामी आज कोही मतलबमा पो प्रभुलाई पाएको हौँ है, हामीले कुनै स्वार्थमा पो प्रभुलाई विश्वास गरेको छौँ है, नामको लागि विश्वास गरेको छौँ है, हामी छोराछोरी नै भएको छैनौँ र ताडना दिँदैन अरे, ताडना दिँदै दिएन। पहिला हाम्रो मनमा प्रश्न उठ्छ है, शैतानले यस्तो प्रकारको विचार ल्याउँछ, अरे ठिकै छ खाँदाखेरि केही छैन, यो गर्दा केही हुँदैन, यो खाँदा त्यत्रो ताडनै पाएनस् तैँले त अन्त न ताडना दिन्छ भनेर चाहिँ बाइबलमा लेखेको छ होइन। के भनेको छ बाइबलमा, के अरे कति पदमा छ, 32 11 अध्याय, पहिला कोरिन्थी 11 अध्याय 30।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर
यही कारणले गर्दा धेरै पहिला कमजोर हुन्छ अरे,
र रोगी छन्
त्यसको बादमा रोग अरे
अनि धेरै सुति गए।
धेरै क्षति गए है। पहिला एकैचोटि यो अनुग्रह भएको खण्डमा, अनुग्रहको समय भएको खण्डमा, अनुग्रहको परमेश्वर भएको खण्डमा एकैचोटि हामीलाई व्यवस्था जस्तै ढुङ्गाले लोर्या भन्दैन, झुन्ड्याइलाई भन्दैन है। प्रभुको छोराछोरी भएको खण्डमा पहिला कमजोरी आउँछ है। र पनि हामीले पेट पोषण लगाएन, खाइबस्यौँ, आफ्नो धार्मिकतामा खाइबस्यौँ है। हामीले पहिला यसो गर्छ नि, हप्ताभरि जीवन लापरवाही जीवन बितायो, फेरि आएर प्रभु क्षमा गर्नुहोस्, माफी दिनुहोस्, दण्ड पाउँछ भनेर है, अन्त फेरि क्षमा माग्दै खान्छ, फेरि त्यस्तै जीवन। फेरि अर्को हप्ता आयो, फेरि पश्चाताप गऱ्यो, फेरि खायो, फेरि त्यस्तै जीवन है। प्रभुले जब साँचो पश्चाताप गरेको छ भने प्रभुले हामीलाई के दिन्छ? प्रभुले भनेको छ कृपा पनि गर्छ भनेको छ, अनुग्रह पनि गर्छ। प्रभुले कृपा पनि दिन्छ, कृपामा क्षमा गर्छ, अनुग्रहमा चाहिँ हामीलाई त्यो छोड्ने शक्ति दिन्छ। त्यो कुरोलाई हामी फेरि अप्नाउँदैनौँ। त्यही कारण हामीले गल्ती भुल मानिलिँदाखेरि के गर्नुपर्छ? हितोपदेश 28:13,
जसले आफ्ना पापहरू ढाक्छ
आफ्नो पापहरू ढाक्छ, सफल हुँदैन,
त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ।
जसले मानिलिन्छ छोडिदिन्छ त्यसले कृपा पाउँछ है। मानिलिनुपर्छ अनि छोडिदिन्छ, प्रण गरेर चाहिँ पश्चाताप गर्नुपर्छ। तर फेरि आज थाहा पाएर लापरवाही गरेर त्यसै प्रभु येशूको रगतलाई लिएर हामीले माफ मागेर है क्षमाको अनुभव हुँदैन। किन क्षमाको अनुभव हुँदैन भन्दाखेरि त्यो बानी नै हाम्रो छुट्दैन, जानी नै छुट्दैन भनेपछि के गर्नुपर्छ, के थाहा गर्नुपर्छ? प्रभुले मलाई क्षमा गरेको छैन रहेछ भनेर थाहा गर्नुपर्छ है। कुनै कुरामा म सिद्ध, कुनै बानी कुनै आदतमा म सिद्ध हुन सकिरहेको छुइनँ भने पश्चाताप मात्रै गर्दैछु, तर त्यो बानी मेरोमा लागिरहेको छ भने चाहिँ यसले के बताउँछ भन्दाखेरि प्रभुले मलाई क्षमा गरेको छैन भनेर थाहा हुन्छ। र क्षमा गरेको कुरामा के हुन्छ, त्यो छोड्ने शक्ति पनि दिन्छ प्रभुले हामीलाई है। अघि हामीले सुरुमा पश्चाताप गर्दा के भयो? सिनेमा हेर्ने आदत छुट्यो, तास जुवा खेल्ने आदत छुट्यो, रक्सी खाने आदत छुट्यो, सिगरेट पिउने आदत छुट्यो है। त्यो साँचो पश्चातापमा छुटकारा पायौँ, क्षमा मात्रै गरेन छुटकारा पनि दियो। आज पनि हामी सिद्धतामा जानुपर्छ। एकैचोटि सिद्ध हामी हुँदैनौँ। कति यस्ता कुराहरू छ हामीमा, के के छ, के छ? आदमलाई, लाजरसलाई प्रभुले जिउँदो बनाए। ए लाजर बाहिर आइज भन्दाखेरि कात्रो सहित लाजर बाहिर आएको थियो। कफन पनि बाँधेरै आएको थियो, ठिङ्गै उभिएको। कहाँ हाम्रोमा के छ? अझै कफनहरू छ। अझै हाम्रोमा के छ? कात्रो छ। प्रभुले फुकाल्दैन त्यो। प्रभुले त्यहाँ पो भन्यो, त्यहाँकोहरूलाई यसकोलाई त्यहाँ फुकालिदियो भनेपछि है। त्यो चाहिँ मण्डलीमा आएर त्यो कात्रोहरू देख्छौँ, त्यो मण्डलीमा आएर त्यो कफनहरू देख्छौँ। ए यो पनि कफन रहेछ, यो पनि कात्रो रहेछ है। त्यसै वचनद्वारा वचन आउँछ है, हामी मानिलिन्छौँ अनि त्यसलाई छोडिदिन्छौँ। त्यो हट्दै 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 के गर्छ, जान्छ। यस कारण यहाँ हामीलाई याद गर्नुपर्छ, यद्यपि कहीँ हामीलाई दण्डै पाएको छैन है, खै कमजोर हुन्छ भन्ने कुरा, रोगी हुन्छ भन्ने कुरा, यो किन यो कमजोरदेखि रोगी, रोग त्यसै रोगी हुँदैन मान्छे। पहिला कमजोरी अलि धेरै समय कमजोरी बनाएको अनुभव गरिबस्छ मान्छेले, त्यहाँदेखि रोग, त्यो रोगले धेरै समय चापिबस्छ, एकैचोटि मान्छे मृत्यु हुँदैन है। त्यो बिचमा यो ग्याप हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि त्यो अनुग्रह हो। परमेश्वर चाहिँ अनुग्रहकारी हो। एकैचोटि दण्ड दिँदैन, एकैचोटि हामीलाई प्रहार गर्दैन, पश्चाताप गर्ने मौका दिन्छ। साँचो पश्चाताप गरेर हामीलाई उसले त्यस्तो आनी बानीदेखि छुटकारा पाएकोले के गर्छन् चाहन्छ है। जसरी संसारमा एउटा रोग हुन्छ, क्यान्सर हुन्छ, क्यान्सरभन्दा पहिला के हुन्छ?
हजुर।
पहिला के हुन्छ? अल्सर त सेकेन्डमा आयो, त्यहाँदेखि ग्यास्ट्रिक हुन्छ।
ग्यास्ट्रिक।
ग्यास्ट्रिक याद गर्नु, ग्यास्ट्रिक है, तिनीहरूले होसियार गरिहाल्नु, ग्यास्ट्रिक मात्रै याद गरिहाल्नु, रेमेडी छुटकारा पाइहाल्छ, दबाई पानी गरिहाल्नु, के के नखानु होसियार गरिहाल्नु, नभए केही छैन भनेर खानाको लालच खाइबस्यो भने त्यही ग्यास्ट्रिक पछि के हुन्छ? अल्सर हुन्छ है। त्यो अल्सर भएपछि फेरि पनि अब तपाईँले लापरवाही गर्नुभयो, छोड्न चाहनु भएन, त्यहाँदेखि केमा परिणत हुन्छ? क्यान्सरमा परिणत हुन्छ। क्यान्सर भएपछि क्यान्सरै हुन्छ है। त्यही कारण आज प्रभुले पनि हामीलाई आज के गर्छ, एकैचोटि प्रहार गर्दैन, ऊ चाहिँ क्रोध गर्नुमा ढिलो, क्षमा गर्नु ऊ छिटो हुनुहुन्छ है। क्षमा गर्दा खुसी हुन्छ ऊ है। अनि हामीलाई उसले के गराउँछ, त्यो उहाँको आत्माको द्वारा ती सबैदेखि उन्मुक्त गराउँदै लान्छ, सिद्ध गराउँदै लान्छ। परमेश्वरले आफ्नो परिपूर्णता हामीलाई दिँदै जान्छ है। अनि एउटा पर्फेक्ट मान्छे है, प्रभु जस्तै हामीलाई उसले के गर्छ, अन्तमा जब उहाँ आउनुहुन्छ, त्यो अनुग्रह लिएर आउनुहुन्छ, हामीलाई सिद्ध गराउनुहुन्छ। त्यस कारण प्रभुले हामीलाई सहायता गराउनु है। अनि फेरि एकपल्ट पढौँ यो पद, के पद पढौँ? पहिला कोरिन्थी 11:28 पढौँ।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
मानिसले आफूलाई जाँचोस्, त्यसले यस रोटीबाट खाओस्, यस कचौरा पियोस्। प्रभुले आफ्नो वचनमा आशिष दिउन्। हामी बराबर रहौँ है, हामी आफै आफूलाई जाँचौँ प्रभुको वचनअनुसार हामी प्रार्थना गर्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ